आज चाहिँ हामी जङ्गलमा पानी अमला हन्टिङ गर्दै गरेको अवस्था। आज चाहिँ एउटा नयाँ डिस बनाऊ भन्ने एउटा दिमागमा आइरहेको थियो, अनि त्यो भएको कारणले चाहिँ हामी अमला, पानी अमलाको खोजी गर्दैछौँ। यतापट्टि चाहिँ हामी सोतर सोरेर फुलको लागि हामीले सोतर सोऱ्यौँ। अब यहाँ अमला उखाल्दैछौँ। मैले कति धेरै भेला त पारिसकेको छु। यहाँ देख्नुहुन्छ फलाइ चाहिँ यस्तो छ है पानी अमलाको। हुन चाहिँ यसको आज म कुनै नयाँ डिस बनाएर खान सोचिरहेको छु, नयाँ जुस जस्तो चिजहरू। अलिक भन्छ नि पानी अमला एकदम हेल्दी नेचुरल वाटर हो नि त, त्यो भएको कारणले गर्दाखेरि नेचुरल वाटरको सोर्सलाई आज हामी भरिपूर्ण युज गर्न गइरहेको छौँ। म यहाँ तपाईँहरूलाई देखाउन पनि गइरहेको छु हामीले कति यहाँ जम्मा पानी भनेर। यता हाम्रो छेमाले पनि उखाल्नु हुँदैछ पानी अमला। यहाँ चाहिँ पोलिथिन नभएको अवस्थाले गर्दा चाहिँ मेरो टोपी खोलेर टोपीमा राख्नु परेको छ क्या पानी अमला चाहिँ मैले। यी यहाँ देख्न सक्नुहुन्छ।
हेर्नुहोस् गाईचहरू। ऊ त्यो एकजना गाई।
एकजना गाई चाहिँ उता। पानी अमला खोजेर खोजेर यति धेरै उखालिसक्यौँ हामीले। अनि यो प्लान्ट चाहिँ बेसिकली घरको गार्डनिङ एरियातिर लगाउनु भन्छ। यसको चाहिँ जुन फल साथसाथै यसको जुन पत्ताबाट निस्किने जुन हावा चाहिँ एकदम नेचुरल हुन्छ, अनि त्यो जुन घरको इन्भाइरोमेन्टलाई चाहिँ अझै इम्प्रुभमेन्ट गर्छ भनेर चाहिँ जहाँसम्म भन्छ विज्ञानले। त्यही भएर हजुरहरूको पनि यदि फुलको गार्डन छ भने सानो गार्डनमा एउटा अमलाको बोट लगाइदिनु भयो भने धेरै राम्रो हुनेछ। हामीले चाहिँ खानुको लागि अमला पनि रेडी गऱ्यौँ, अनि रोप्नको लागि पनि यहाँ सोल्टिनीले रेडी गरिसक्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। मैले भनिगएँ अलरेडी पानी अमलाको बारेमा होइन, धेरै राम्रो हुन्छ गार्डनिङको एरियामा रोप्नुको लागि। अनि यसलाई इङ्ग्लिसबाट के भन्छ कमेन्ट गरेर मलाई बताउनु होला। यसको चाहिँ म नयाँ डिस इन्भेन्ट गर्न गइरहेको छु। विप्लव राई ब्लग्स अफिसियल च्यानलमा गएर फटाफट हेर्नु होला होइन। जय पानी अमला। मिठो भएछ? मिठो भएछ?
अलिअलि पिरो भइरहेछ। मलाई खाइसक्यो। पानी अमला खान जान्छु।